कल्याणकारी समाज सेवा प्रेसिडेन्ट यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो बुबा श्रद्धेय बुबा गोपालज्यू र यस कल्याण यहाँ उपस्थित हुनुभएका कल्याणकारीका सम्पूर्ण सहकर्मीहरू सबैलाई सादर नमस्कार। अब म फुलहर्का गाविसको त होइन, त्रिपुरा सुन्दरी, तर फुलहर्कासँग किन यो गङ्गाजमुनासँग किन नजिक छु भन्दाखेरि तपाईँले यहाँ चाहिँ एकदमै मानवता, आत्मीयताको भावना यो गाविसका मान्छेहरूसँग देखेँ सबभन्दा बढी। छन त धेरै गाउँपालिकाहरूको सबै ठाउँसँग सम्बन्ध छ, तर किन यहाँ चाहिँ के भन्दाखेरि यहाँ प्रत्येक कार्यक्रमहरू कल्याणकारी, सबैको कल्याण, फुलहर्का कल्याणकारी समाज भनेको यो मानवताको कल्याणको लागि भनेर तपाईँले त्यो सोच बनाएर यो संस्था बनाउनु भयो। यो गर्न त अरूले पनि गर्न सक्थ्यो होला, त्यो हुनुको कारण चाहिँ के पहिले भन्दाखेरि यस्तो चेतना आउनुको कारण त्यहाँ पहिला कुरो उत्तरी क्षेत्रमा पहिलो स्कुल पुगेको कारणले होला जस्तो लाग्छ मलाई। त्यो पहिलो स्कुल पुर्याउने बुबा श्रद्धेय बुबा आज यहाँको प्रमुख अतिथि हुनुहुन्छ, उहाँको कारणले गर्दा नै तपाईँहरू चाहिँ त्यहाँका मान्छेहरू चाहिँ बढी शिक्षित र बाहिर बाहिर पुगेका छन्। त्यो त्यहाँका मान्छेहरू चाहिँ अलिकता मैले के देखेँ भन्दाखेरि एउटा समाजको लागि जहाँ पनि जे पर्दा पनि एकअर्कामा सहयोग गर्न नहिचकाउनु हुनुहुन्छ होला, त्यही कारणले पनि म जोडिएको हो। एउटा किन जोडिन्छु भन्दाखेरि तपाईँहरू यो समाजको लागि जहाँ पनि एकअर्कामा चिज मनमुटाव छैन, के गर्नुपर्छ अर्कालाई सहयोग गर्ने उ गर्ने, त्यही कारणले नै म यहाँ जोडेको हो। अब मैले यहाँ धेरै कुरो आज के भन्नु कुरो केही पनि छैन। यो कार्यक्रममा म यो वर्षले चाहिँ अब नयाँ आउने वर्ष चाहिँ कि हामी सबैको लागि सुखमय, आनन्दमय, शान्तिमय बनोस्। अब अहमता कसैमा पनि नहोस्, यो अहमताले सबैलाई सिध्याउँछ, तपाईँहरूलाई थाहा नै छ। त्यस कारणले अहमता नभइकन अझ प्रेमको भावना एकअर्कामा हामी सबैमा रहिरहोस्, त्यही भावनाले एकअर्कामा सहयोग गर्ने भावना हामीमा जागोस्, मनमुटाव कसैमा पनि नहोस् र हामी सुख शान्ति समृद्धिको बाटोमा लगिन पाऊँ। यसको लागि के के सहयोग गर्नुपर्छ यस्तो काममा चाहिँ हामी सबैलाई सद्बुद्धि आओस्। मैले पनि कसैलाई सहयोग गर्ने ठाउँ त्यस्तो छ भनेदेखि त्यस्तो बुद्धि चाहिँ ममा आइरहोस्। यो कल्याणकारीको मार्फत त्यहाँ मात्र होइन, फुलहर्कामा मात्र होइन, अरू अरू पनि विपद पर्ने ठाउँमा चाहिँ यो कल्याणकारी समाजको कल्याणको लागि अरूको लागि पनि यसले काम गर्ने ठाउँ बनाओस्, यो फैलियोस्, यसले नै कल्याण हुन्छ हामी सबैलाई। त्यही भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।